नै होइन, पुल बनिन्छ, बनाउँछ होइन। हाम्रो माननीय हर्क साम्पाङजीले बोलेपछि बोलेको कुरो पुरो गर्छ।
गरेको छ र हर्क साम्पाङको एउटा स्ट्याटसले आज यो पुल बन्न सक्सेस भयो। जहाँ हर्क साम्पाङको नेतृत्वले काम गरिरहेको छ त्यहाँ हरेक कुरा सक्सेस पनि भइरहेको छ।
हेर्दै हुनुहुन्थ्यो होला होइन, दार्चुलाको पुलहरू निकै मजाले ठ्याक्कै आइपुग्नु भयो यही ठाउँमा।
हजुर,
कस्तो लागिराखेको छ?
अब ठिकै छ भाइ, रमाइलै लाग्छ। अब काम गरिँदैछ, एकछिन रमाइलै भनौँ होइन।
हजुर
आउँदा कुनै पनि यात्रामा असुविधा भएन, सुविधै भयो, राम्रोसँगले आयो, खुसी छौँ हामी, खुसी छौँ।
हजुर हजुर, खुसी हुनुहुन्छ?
अब यो कोहीले भन्छ होला यो दार्चुलाको काठा दुम्लिङको पुल मात्रै भन्छन् होला, तर म चाहिँ भन्छु यो काठा दुम्लिङ दार्चुलाको मात्रै होइन, यो मेची महाकालीको पुल हो, यो सहज यात्रा
पुल हो, मेची र महाकालीका जनताहरूलाई मनलाई जोड्ने पुल हो यो।
पुल हो यो। अनि त्यसले गर्दा त्यो कोही साथीहरूले हेरिरहनुहुन्छ भने त्यो महाकाली दुम्लिङको खोल्सीको पुल मात्रै नभनिदिनु होला, यसलाई मेची महाकालीको सिंहको पुल भनिदिनु होला।
हेर्दाखेरि ओहो, के रहेछ त तपाईँले उहाँदेखि हेरेको दार्चुलाको यो पुल र यहाँ आउँदाखेरि कति बनेको रहेछ? साँच्चीकै बनेकै हो रहेछ कि रहन्छ? सामाजिक सञ्जालमा देखिएको मात्रै हो कि के हो रहेछ?
होइन, मलाई त दिपेश भाइ अब फुल्ली विश्वास थियो नै होइन, पुल बनिन्छ, बनाउँछ होइन। हाम्रो माननीय हर्क साम्पाङजीले बोलेपछि बोलेको कुरो पुरा गर्छ भन्ने हामीलाई विश्वास थियो, कन्फर्म थियो, हामी सबैले थियो। तर कोही साथीहरूले अब भन्छन् नि, अब आफू पनि नगर्ने, उहाँ अरूले गरेको पनि अब देखि नसहने।
नसहने।
उखानमा छ नि हाम्रो नेपाली उखानमा, बाँदरले घरमै बनाउँदैन अर्का घरमै भत्काइदिन्छ भन्छ नि। अब यत्रो हेर्नुहोस् त, तपाईँ हामी तमाम यो संसारभरिले, नेपालको मात्रै नभएर तपाईँको संसारभरिको मान्छेले हेरिरहेको छ मिडियाबाट होइन, बनिँदैछ होइन।
ओहो
अब राम्रै छ, यहाँ आएर जो कोहीले हेर्दा पनि हुन्छ होइन, कुनै केहीमा पनि तलमाथि छैन, एकदम राम्रो बनेको छ।
ओहो,
हेर्नुहोस् त, लौ इँटा ढुङ्गाहरू इँटा जत्तिकै काटेर बनाएको छ, यति मेहनतले यो श्रमदानबाटै हो, नेपाल सरकारबाट कुनै पनि लगानी भएको छैन यसमा होइन।
भएको छ। ओहो,
जो मेची महाकाली माया गरेर श्रमदानहरू मेची महाकालीको मान्छेले जुटेर यो बनिएको हो, सरकारको यसमा एक पैसा लगानी छैन।
लगानी छैन।
अनि सर त्यस्ता साथीहरूले चाहिँ अब बेकारमा त्यो प्यार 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 नबोल्दा राम्रो होला कि जस्तो लाग्छ।
हजुर हजुर
कमसेकम अब त्यस्तो बोल्नु छ, त्यस्तो गर्नु छ भने स्वयं स्पोटमा आएर हेरौँ न त, बनेको छ कि छैन, यो खोल्सी हो कि खोला हो यो त उहाँहरूले हेर्दा थाहा पाइहाल्नुहुन्छ।
हजुर हजुर, ओहो,
तर अब भन्ने गर्छ मिडियातिर, अब तपाईँले कोही बेला भन्छ हे तेरिका त्यस्तो बेकारमा त्यो बस्ती नै छैन यहाँनिर, खोल्सीमा किन पुल हाल्नु, त्यो पैसा असुल्नुको लागि भन्छन्, चेङ्रा खानुको लागि भन्छन्, के के भन्छन् भन्छ।
के के भन्छन् भन्छन् है
अब त्यो भन्नेको पछाडि हामी लाग्नु हुँदैन है, त्यो भन्नेको पछाडि हामी लाग्नु चाहिँ हुँदैन। तपाईँ हामीले चाहिँ डटेर खटेर यो विकास देशको लागि चाहिँ गर्ने हो। तपाईँ हामीले गरौँ न भने कसले गर्ने त?
गर्ने। हो,
नेपाल सरकारले त गरेको गरेकै। हिजो एउटा अचम्मको कुरो नि भाइ, हिजो हामी दार्चुलादेखि आउँदै गर्दाखेरि, अब दार्चुलादेखि आफ्नो नेपाल भूभागमा आउँदाखेरि सहजको लागि हामी इन्डियाको भूभाग टेकेर आउनुपर्छ।
हजुर हजुर,
इन्डियाको भूभागमा हेर्दाखेरि अब तपाईँको झन्डै झन्डै एक एक किलोमिटरमा सेना प्रहरी तैनात छ त्यहाँनिर है। अब काम गरेको गरेकै छ महाकालीमा चाहिँ, अब उनीहरूले काम गरेको गरेकै छ। महाकालीलाई पनि उतापट्टि फर्काएर छालको मारेर केही भूभागहरू चाहिँ हानेर यता आफ्नो भूभाग बनाउने हिसाबले उनीहरूले काम गरिरहेको छ।
छ
तर यता हाम्रोतिर हेरौँ भने सेना प्रहरी छैन, दुई एकजना सशस्त्र प्रहरी, त्यो के भन्छ, म त फर्स्टचोटि आएको, माथि पुलमा बसिरहेको थिएँ।
छैन
कतिजना हुनुहुन्छ हौ तपाईँ त भनेको त हामी दुई तिनजना छौँ। अनि कहाँ बस्नुहुन्छ, यस्तो हेर्नु यस्तो जङ्गल छ नि, त्यहाँ क्वार्टर छ नि भन्नुहुन्थ्यो दुईजना। अनि हाम्रो नेपाली महाकालीको सीमा रुङ्ने चाहिँ मैले देखेँ हिजो, सेना बन्दुक बोक्ने होइन मकै बोक्ने सेना चाहिँ देखेँ, बाँदर पारिपट्टि होइन वर्दी लगाएको सेनाहरू बसेको हुन्छ, वारिपट्टि मकै बोक्ने सेनाहरू।
बाँदर वारी चाहिँ मकै बोक्ने।
अब त्यस्तो छ भाइ नेपालको। अब कुरो गर्नु दुःख लाग्दो, मिडियामा बोल्दाखेरि पनि अरू विदेशीले सुन्दा पनि लाजै मर्दो हो होइन।
लाजै लाजै मर्दो।
अनि त्यसले गर्दाखेरि जे भइरहेछ विरोध नगरौँ, तपाईँ हामी सबै जुटौँ होइन, यस्तो विकट ठाउँमा पुल लगाउँ है।
ओहो।
यसलाई चाहिँ हेर्ने साथीहरूले विरोध नगरिदिनु होला। आएर विरोध गरेको तपाईँहरू 5 घन्टा 10 घन्टा विरोध गर्नु छ भने आएर 3वटा ढुङ्गा मात्रै बोकिदिनु भने त्यसैमा तपाईँहरूलाई उहाँलाई हुन्छ। हवस् त, हवस् तपाईँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो विज्ञान लिम्बू, धरान 11 हजुर, मङ्गलबारी चोक।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। बडो गजबको कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, अहिले पानी मन्त्री पनि आइसक्नु भएको छ यहाँनिर। यो पुरा पानी चाहिँ नि यति बेला खरिएको अवस्थामा छ।
स्टिम पनि छ, पानी पनि छ।
दार्चुलाको पुलको फोटो पनि लगभग लगभग देखिन थाल्यो, मतलब भनौँ न होइन, कसरी लिइराख्नु भएको छ यसलाई?
आइसक्यो पुलको नमुना लगभग लगभग अब फिनिसिङको कामहरू मात्रै बाँकी हो, आइसक्यो लगभग।
हजुर हजुर हजुर
हामी त भर्खरै 1 गतेदेखि मात्रै काममा जोडिएको, तर अब छिट्टै सकिने रहेछ, ठुलै उत्साह छ।
हजुर हजुर
र यस अभियानको क्रममा मलाई सबभन्दा बढी हामी कुल पितृ देव देवता मान्ने मान्छे हौँ है।
हजुर
मलाई यहाँनिर चाहिँ हामीले सम्झिने कुल पितृ मान्ने देव देवताकै तहमा सम्मान, म चाहिँ यो दाताहरूलाई जसले विदेशमा बसेर श्रम गरिराख्नु भएको छ आफै, उहाँहरूले यो दुर्गम विकट भूगोलको लागि एउटा हाम्रो माननीय हर्क साम्पाङले अभियान चलाउने चाहिँ हुँदा उहाँहरूको त्यो ठुलो सहयोग मैले भने नि उहाँहरूलाई चाहिँ म त्यो तहको सम्मान गर्छु जसलाई हामी देवदेवता मान्छौँ, जसलाई ईश्वर भगवान मान्छौँ,
हजुर उहाँहरू भयो।
दाताहरूलाई। र जो जो अब सुदूर पूर्वबाट आएर सुरुवातको दिनदेखि आजसम्म यो काम सक्ने स्थितिमा पुर्याउन्जेलसम्म अहोरात्र घाम पानी केही नभनिकन काम गरिराख्नु भएको छ, ती श्रमदाता साथीहरूलाई पनि उही तहको सम्मान मलाई आइरहेको छ। मैले सुरुमा जोडिन पाइनँ, पछिल्लो समय अब छोटो समय भए पनि श्रमदान गर्न चाहिँ सौभाग्य प्राप्त भयो र म उहाँहरू सबैप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, जस्तो अहिले भर्खरै तपाईँले दाताको कुरा जोड्नुभयो, दातालाई एउटा भगवान्को स्वरूपमा पनि लिइराख्नु भएको छ होइन, तर अहिले पछिल्लो समय चाहिँ यो पार्टी अथवा यो संस्थालाई चाहिँ क्युआरको पार्टी पनि भन्छन् होइन। यो संस्था अथवा हर्क साम्पाङ संस्कृतिलाई चाहिँ बदनाम गर्ने हिसाबले त्यो भन्दै गर्दाखेरि दाताहरूप्रति क्युआर भन्दा अपमानित अलिक भए जस्तो महसुस हुँदैन हजुर?
त्यो हुन्छ, तर अब अपमानित महसुस बेला बेलामा हुने जस्तो गर्छ, तर त्यो कस्तोले भनिराखेको छन् भन्ने कुरा हो। जो सच्चा देशभक्त राष्ट्रवादी व्यक्तिहरू छन् उहाँहरूले त्यस्तो आरोप लगाउनु भएको छैन। जो यो श्रम संस्कृति पार्टीलाई एउटा राष्ट्रिय शक्तिको रूपमा विकसित भएको देख्न चाहँदैन, एउटा इमानको राजनीतिलाई देशमा संस्थागत गर्न चाहँदैन, ती चाहिँ बेइमानहरूले भनेको कुरालाई म त्यति हामी गम्भीरतापूर्वक लिँदैनौँ।
तर समाजमा भ्रम त छरिन्छ नि, समाजलाई अलिकति मान्छेले ए के हो भन्ने त हुन्छ नि त फेरि।
भ्रमलाई चिर्नको लागि धेरै समय लाग्दैन भन्ने मलाई लाग्छ, किनभने हाम्रो अध्यक्षले पनि भन्ने गर्नुभएको छ, हामीलाई जे जति चाहिँ सहयोगी दाताहरूले सरसहयोग प्रदान गर्नुभएको छ त्यसको हामी पारदर्शी हिसाब किताब सार्वजनिक गर्ने चरणमा छौँ, सार्वजनिक गर्ने अवस्थामा छौँ। त्यति भएपछि अब हामीलाई ती भ्रमहरू चिर्नको लागि धेरै बेर लाग्दैन। कामै नभइकन चाहिँ क्युआर सार्वजनिक गरेर चाहिँ आर्थिक हिनामिना गरिएको थियो भनेदेखि अर्कै कुरा हो। दार्चुलाको यो दुम्लिङ जस्तो विकट भूगोलमा आएर यसरी यो तहमा काम गरिराखिएको छ। यहाँ कसैलाई आह्वान गर्नु परेको पनि छैन, हामीलाई सहयोग गर्नु पर्यो भनेर आह्वान गर्नु परेको छैन। यो अभियान देखेर सबैले श्रमदान गर्ने श्रमदाताहरूले श्रमदान गर्नुभएको छ, चाहिँ अरू डोनेसन गर्ने चाहिँ दात्री व्यक्तिहरूले चाहिँ त्यही तहको चाहिँ सहयोग गर्नुभएको छ। त्यसो हुनाले यो भ्रम हो, यो मिथ्या हो। यसको पछाडि केही समय मान्छेलाई अलमल गर्न सकिन्छ होला, तर सधैँको लागि सकिँदैन,
सधैँको लागि चाहिँ ती भ्रमहरू अल्माउन सकिँदैन, रहँदैन भन्ने तपाईँको बुझाइ छ है।
रहँदैन, रहँदैन, विश्वास छ।
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई चाहिँ नि यो भ्रमबाट मुक्त हुनको लागि एउटा सजेसनको रूपमा?
धेरै मान्छेलाई यसबाट भ्रममा हुनुहुन्न। अब क्युआर भन्ने त्यति धेरै ठुलो भ्रममा हुनुहुन्न भन्ने लाग्छ। जसले बुझ्नु भएको छ उहाँहरूले बुझ्नै भएको छ, जसले बुझ्नु भएको छैन साँच्चीकै क्युआर सार्वजनिक गरेर आर्थिक चाहिँ सङ्कलन गरेर दुरुपयोग गर्ने हुन् कि भन्ने जसलाई लागेको छ भने अब श्रम संस्कृति पार्टीले देशैभरि सञ्चालन गरेको यी अभियानहरू चाहिँ विकास निर्माणमा गरेको यो लगानी स्वतस्फूर्त जन्म चाहिँ उठेको यो पार्टीप्रतिको चाहिँ सद्भाव यी कुराहरू हाम्रो शक्तिहरू हुन्। त्यसैले यी भ्रममा फिजाउनको लागि अनेक काम नगर्ने, भ्रष्टाचारको पछाडि लाग्ने र देशलाई कहिले पनि चाहिँ अग्रगामी छलाङ मार्नको निम्ति अघि बढ्न नदिने चाहिँ व्यक्तिहरूबाट संस्थागत रूपमा नै यो चाहिँ भ्रमहरू सृजना गर्ने काम भएको छ। तर तपाईँ हामी यो भ्रमबाट मुक्त हुनुपर्छ, किनभने यसको जग नै हामीले देशैभरि अधिराज्यभरि नै चलाएको श्रमदानको अभियान हो। काम भएको छैन भने त्यहाँनिर तपाईँहरूले बुझ्ने हो, काम भइराखेको छ भने त्यसमा तपाईँ हामी भ्रमित हुनु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद। हस्, सम्पूर्ण दर्शकवृन्द यति बेला हेर्नुहोस् है, उहाँहरूले ढुङ्गा कलेक्सन गर्ने काम यसरी गर्नुभएको छ। यहाँनिर टिमै छ ठाउँ ठाउँमा यसरी चाहिँ उहाँहरू। के भयो यहाँनिर बालुवा ठिक सकिएको हो?
हजुर नमस्कार। सकेको होइन, हामीले धोएर अहिले सुकाएको छौँ।
सुकाउनु भएको
सुकाएको, अब सुकेपछि निकाल्नुपर्छ यसरी।
ए हो, पुगेको त होइन नि?
हजुर हजुर, पुगेको त होइन। अहिले अब हामी यो त्यतिखेरसम्म यो निकालेको ढुङ्गाहरू पन्साउँछौँ। यसले साइड लाएर फेरि हामी लगातार निकालेर फेरि काम चालु गर्छौँ।
श्रमको अनुभव कस्तो भइरहेको छ भने यो भिन्दै भिन्दै खालको आनन्द छ क्या।
हजुर।
तपाईँ लाखौँ रुपियाँको डलपमा सुत्नु होइन, लाखौँ रुपियाँको पलङमा सुत्नु होइन, तर तपाईँ सन्तुष्टि भएन भने तपाईँ सुत्दाखेरि स्लिपिङ ट्याब्लेट खानु पऱ्यो भने त्यो सुताइ मजा हुँदैन क्या होइन। तपाईँसँग पैसै पैसाको बिछ्याउनेमा तपाईँ सुत्नु, तर तपाईँसँग आत्मसन्तुष्टि छैन भने तपाईँलाई त्यो मजा हुँदैन क्या। तर यहाँ चाहिँ त्यो मजा भएको छ कि त्यो पैसाले पनि किन्न सकिँदैन क्या। भनेपछि निदाउन सकिन्छ, काम गरेको छ निदाउन सकिन्छ, जे पाक्छ त्यही खाएका छौँ, जस्तो सक्छौँ आफ्नो शरीरले त्यही काम गरेका छौँ होइन। एउटा रुल्स छ यहाँ, बिहान एउटा चाहिँ युनिटी हुन्छ, बिहान कामको बाँडफाँड हुन्छ, अनि हामी आउँछौँ 12 बजे हाम्रो ब्रेक हुन्छ, हामी खाना खान्छौँ, रेस्ट गर्छौँ, त्यसबाट फेरि हामी काम गर्छौँ, 6 बजे हामी जान्छौँ त्यहाँनिर घरमा होइन, अनि हाम्रो चाहिँ क्याम्पमा जान्छौँ, त्यहाँ जे पाक्छ त्यो खान्छौँ। भनेपछि यहाँ यति राम्रो छ, घर परिवार सबै कुरा छोडेर आज हामी इन्टरनेटभन्दा धेरै टाढा छौँ र पनि हाम्रो यो लाइफ पनि होइन यस्तो आनन्दको छ होइन। यो किन आनन्द भयो भन्दाखेरि यो पुल बन्दै गर्दाखेरि धेरै मानिसहरूले होइन मृत्युको मुखबाट चाहिँ फर्किनुहुन्छ, धेरै मानिसहरू ठाउँबाट हिँड्नुहुन्छ। यो गाउँमा एउटा विकास र पर्यटन सँगसँगै जोडिन्छ, गाउँ समृद्ध हुन्छ। हामी चाहिँ यस्तो जिल्लामा छौँ जहाँ कि हाम्रो नेपालको चाहिँ होइन चाहिँ अन्तिम जिल्लामा छौँ। त्यो भएकोले गर्दाखेरि पनि हामीलाई एकदमै आत्मसन्तुष्टि भएको छ। यो आत्मसन्तुष्टि श्रम गर्दा पाएको छौँ क्या। हातमा ठेला उठाएको छ होइन, घाममा हिँडेका छौँ, खुट्टाको पिडुला फर्केको छ होइन, उठ्दाखेरि बिहान उठ्दाखेरि कटरटर खुट्टा दुख्छ होइन, र पनि आनन्द छ क्या। यो छुट्टै खालको आनन्द छ।
अब यसरी तपाईँले दुःख गरिरहँदाखेरि पनि होइन, यो पुलकै सन्दर्भमा पनि हिजो पनि एउटा मैले पोस्ट देखाएको थिएँ, त्यो यो पारीबाट खिच्दाखेरि त यो इन्डियाको बाटो देखिन्छ नि त माथि गएको, त्यो बाटो नजिकै रहेछ, त्यस्तो ठाउँमा फेरि किन पुल बनाएको होला, गाडी पुग्ने रहेछ भनेर टिप्पणी गरिरहेको थिएँ।
हो, त्यही त भन्छु त म, त्यही भन्छु, हो त्यही भन्छु म। पारिपट्टि चिल्लो पुल छ, हामी अझै झोलुङ्गे पुलमा छौँ क्या।
होइन, त्यो पोस्ट गर्ने मान्छेलाई चाहिँ के लागेको छ नि, त्यो जुन देखेको छ नि बाटो, त्यो चाहिँ नेपालको लागेछ क्या उहाँलाई चाहिँ।
त्यो चाहिँ नेपाल जस्तो लाग्यो, नेपाल जस्तो लाग्यो होला होइन, नेपाल जस्तो लाग्यो होला। हामी यहीँ पारिपट्टि होइन यस्तो राम्रो बाटो छ, चिल्लो छ होइन, मानसरोवर ठाउँ जाने होइन, लिपुलेक लिम्पियाधुरा जाने ठाउँहरू यही बाटोहरू रहेछ होइन। तर यही ठाउँमा चाहिँ आज 21औँ शताब्दीमा आइसक्दाखेरि पनि दुःख लाग्दो क्या। आज चाहिँ वर्षौँ वर्ष राज गरे नेतृत्वहरूले होइन, विभिन्न दलहरू पुगे, तर आज यो ठाउँमा आज हामी अझै पनि हामी झोलुङ्गे पुलमा आज हामी फर्किरहेका छौँ, झोलुङ्गे पुलमा लागिरहेका छौँ। आज त्यो खालको बाटो त यहाँ बनिनु पर्ने हो नि त होइन। हाम्रो देशमा पनि इम्पोसिबल भन्ने कुराहरू त केही पनि छैन नि, सबै कुरा पोसिबल छ। तर आज एउटा मान्छेले त्यो कुरा देख्यो क्या, खोटाङमा जन्मेको एउटा मान्छेले त्यो एउटा भिजन देख्यो, त्यो मान्छेले आज दार्चुलामा पुल बनाउनु पर्छ, यहाँको मान्छेहरूलाई तुइन विस्थापित गर्नुपर्छ भन्ने कुराहरू जुन उहाँले देख्नुभएको सपनाले त आज हामी यहाँसम्म आएका छौँ होइन। त्यो भएकोले गर्दाखेरि आज दुःख लाग्दो विभिन्न चाहिँ राजतन्त्र आयो होइन, राजतन्त्र फ्याल्यो, गणतन्त्र आयो, पञ्चायती व्यवस्था फ्यालियो होइन। 62-63 आन्दोलन पछाडि चाहिँ देशमा एउटा चाहिँ लोकतन्त्र गणतन्त्र सँगसँगै आयो, पछाडि जेनजी मुभमेन्ट आयो। यी सबै कुरा आइराख्दाखेरि पनि जनताको जिउको त्यौँ भयो क्या। विकसित ठाउँमा चाहिँ सहर बजारमा अझ झन् धेरै डेभलप भयो, गाउँ गाउँ नै रह्यो क्या। गाउँमा हामीले विकासका चाहिँ पूर्वाधारहरू पुर्याउन सकिरहेको अवस्था छैन क्या। त्यो भएकोले गर्दाखेरि आज एउटा खोटाङको राईले श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूले हुन त यो पार्टीभन्दा भिन्नै छ होइन। यो पार्टीभन्दा यहाँ म के पनि भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत यो श्रम संस्कृति पार्टीको नेतृत्वले मात्रै यो काम गरेको हो, तर यो श्रम संस्कृति पार्टीले गरेको होइन। यहाँ सबैजना श्रमदाता नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीको, नेकपाका सबै साथीहरू यहाँ श्रम गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई यो पार्टी किन आइस भन्ने कुरा हामी गर्दैनौँ। सबैले सहयोग गर्न सक्नुहुन्छ, सबैले हातेमालो गर्न सक्नुहुन्छ। यो त घरको सामपाङ मात्रै हिँड्ने पुल बनाएको होइन नि, यो त समग्र देशको लागि बनाएको। त्यो भएकोले गर्दाखेरि एउटा श्रम संस्कृति पार्टीको नेतृत्वले लिड गरेको चाहिँ हो, तर यहाँनिर पार्टीभन्दा पनि हामी माथि उठेर देशको लागि काम गरिरहेका छौँ। तपाईँहरूलाई पनि आउनुहोस्, हातेमालो गरौँ। ए फेसबुकमा बसेर होइन, मिडियामा बसेर लाइक कमेन्ट गरेर गाली गर्नुभन्दा पनि एउटा ढुङ्गा मात्रै तलको खोलाको डिलबाट माथिसम्म ल्याइदिनु भयो भने, दिनमा तपाईँले 5वटा ढुङ्गा ल्याउनु भयो भने कम्तीमा यो पुल भन्दै गर्दाखेरि तपाईँको पनि मेरो पनि कन्ट्रिब्युसन छ है यो पुलमा भने त ऐतिहासिक कुरा हो नि। यो पुल बन्दै गर्दा जुगौँ जुगसम्म पुस्ता पुस्तासम्म हाम्रा पुर्खाहरूले पनि, मेरो बाजेले, मेरो बोजूले, मेरो हजुरआमाले पनि यो पुलमा लगानी गर्नुभएको छ, मेरो कहाँ के अरे चाहिँ एउटा ढुङ्गा बोक्नु भएको छ भन्ने एउटा इतिहास हो। त्यो कारणले गर्दा सबैजना देश विकासको हितमा सबैजना एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ। र दुःखको कुरा, लामो समय राजनीतिज्ञहरूले काम गर्नुभयो देशमा होइन, पाँचौँ पटकसम्म प्रधानमन्त्री हुनुभयो देशमा, तर पनि अझै पनि हामी तुइनसँग, अझै पनि हामी झोलुङ्गे पुलसँग छौँ। विकासले अरू देशहरूमा फड्को मारिसक्यो होइन, तर हामी एउटा मान्छेले पाउने आज वाक स्वतन्त्रका कुरा हेरौँ। आज तपाईँहरू पनि यहाँ आएर चाहिँ भिडियो खिच्नुहुन्छ, कहाँ गएर अपलोड गर्नुहुन्छ होइन। आज मान्छेको कम्युनिकेसनका कुराहरू, आज यो ठाउँ मान्छेहरू कोही आज चाहिँ इमर्जेन्सी बिरामी भएर मान्छेलाई तुरुन्तै हस्पिटल लानुपर्ने ठाउँमा बाटो छैन, तुरुन्तै मान्छेलाई आज चाहिँ होइन चाहिँ एउटा एम्बुलेन्स बोलाउनु पऱ्यो भने चाहिँ न सञ्चार छ न यातायात छ। त्यस्तो अवस्थामा पनि मान्छेहरू बाँचिरहेछ। बाँच्न पाउने, खान पाउने, लाउन पाउने वाक स्वतन्त्रताको कुराहरू त संविधानमा त पनि छ नि त होइन। त्यो कुराहरूबाट कति जनताहरू वञ्चित भइरहेका छन्। हामीले त्यसरी हेर्नुपर्छ। विकास भन्ने बित्तिकै होइन चाहिँ हरेक कुराहरू मात्रै चाहिँ काठमाडौँ र होइन चाहिँ सहर बजार मात्रै होइन क्या, कुना कन्दरामा पनि विकास हुनु पर्यो क्या।
तपाईँले यो अन्य पार्टीका साथीहरूलाई पनि आह्वान गरिरहँदा आउन सक्नुहुन्छ भनिरहँदाखेरि अरू पार्टीका नेता कार्यकर्ताहरूले कडा आलोचना अथवा कडा रूपमा चाहिँ तपाईँहरूको यही पुलकै विषयमा पनि लेखिराख्नु भएको छ। पूर्व सचिव भीम उपाध्याय नामै ल्याउन होइन, उहाँले त झन् तपाईँहरूलाई एकदमै क्युआर पार्टी भनेर उहाँले त नामाकरण नै गरिदिइरहनु भएको छ। भनेपछि अरूले चाहिँ तपाईँहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक पाइरहेको छौँ, किन यस्तो होला?
यस्तो हो, यस्तो हो, यस्तो हो।
यो विकासको काम भइरहँदाखेरि पनि।
विकासको काम भइरहँदा कस्तो हो भने देशमा दुईटा धार देखिएको छ। हामी कहिले पनि जातिवादी भन्दैनौँ। वर्षौँ वर्ष म पनि नेकपा एमालेमा बसेर काम गरेँ होइन, कहिले पनि हामीले खड्का ओलीको पार्टी भनेनौँ, हामीले माधव कुमार नेपालको पार्टी भनेनौँ, प्रचण्डको पार्टी होइन, दाहालको पार्टी भनेनौँ। हामीले लिडर हो भन्यौँ, हामीले कम्युनिस्ट आन्दोलनको धरोहर भन्यौँ मदन भण्डारीलाई पनि होइन। हामीले त्यो त्यसरी लाग्यौँ। वैचारिक नेतृत्व हो यो, सैद्धान्तिक नेतृत्व मात्र नभएर कार्यान्वयन नेतृत्व पनि हो। यहाँबाट चाहिँ देशमा आमूल परिवर्तन हुन्छ होइन। गरिबीका रेखा मुनि रहेका मान्छेहरूको, तल तल भुइँ मान्छेहरूको, ग्रास लेभलको मान्छेहरूको काम गर्नुहुन्छ, मुद्दा उठाउनुहुन्छ, किसानको, श्रमजीवी वर्गहरूको, मजदुरको भनेर हामी वर्षौँ वर्ष लाग्यौँ। हामीले कहिले पनि भनेनौँ क्या। तर आज किन त्यो कुरा भइरहेको छैन, मैले फिल गरिरहेको छु क्या। हाम्रो नेतृत्वलाई, हामीले गरेको नेतृत्वलाई अस्वीकार भइरहेको छ क्या। जतिसुकै राम्रो काम गरे पनि उसले गलतै हो भन्ने कुराहरू चाहिँ किन भन्यो भने चाहिँ वर्षौँ वर्षदेखि एउटा खस आर्य समुदायले यो देशको शासन चलाइरहेको छ। अहिले त मलाई यस्तो लाग्न थाल्यो कि होइन, बरु यो देश नेपालको भूमि चाहिँ बरु इन्डियाले पनि लगोस्, तर चाहिँ यो मान्छे चाहिँ हुनु हुँदैन है, आदिवासी मूलवासी समुदाय चाहिँ नेतृत्वमा कार्यकारी प्रमुख हुनु हुँदैन है भन्नेतर्फ लागेको हो कि देश जस्तो मलाई फिल भइरहेछ क्या। त्यो भनेको चाहिँ एउटा डरलाग्दो सङ्केत पनि हो, किनभने एकअर्काको अस्तित्वलाई स्वीकारेनौँ भने कसरी हामी सभ्य समाज निर्माण गर्छौँ, हामी समृद्ध नेपाल निर्माण गर्छौँ। आखिर भोलि गएर दुई धार देखिने हो भने त यहाँ त द्वन्द्व उत्पन्न हुन्छ नि होइन र। तर विकासको काममा हातेमालो गर्नको लागि हामी त उहाँहरूलाई आह्वान गर्छौँ। हामी त आज हरेक जन के अरे आर्यन समुदायकोहरूलाई, खस आर्यलाई हामी ल्याएर पार्टीमा ल्याएर होइन एउटा राम्रो चाहिँ जिम्मेवारी दिएर हामीले काम गरिरहेको अवस्था छ। हामीले आउनुहोस् भनिरहेका छौँ, तर उहाँहरू किन आउनु भइरहेको छैन? अनि जति पनि अहिले पनि म पछिल्लो समयमा हेर्छु होइन, पार्टी प्रवेश गरेको लस्करहरू देख्छु।
मलाई त्यहाँ पनि चिन्ता छ। ती पार्टी प्रवेश गरिरहेका मानिसहरू हिजो हामीलाई भित्री रूपमा समर्थन गरिरहेका मानिसहरू हो क्या, खुलेर आज खसारीहरू आउन सकिरहनु भएको छैन। कसले गर्दा हो त्यो त हामीलाई थाहा भएन, तर हामीले विभेद कहिले पनि गरेका छैनौँ। हाम्रो न पार्टीको विधान के अरे विधानले विभेद गरेको छ, न हाम्रो आइडियोलोजी हर्कवादले विधान गरेको छ। हर्कवादको सिद्धान्तमा त होइन प्रकृति, संस्कृति, प्रविधि यो सबै मानिस, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा हरेक जीव जन्तुहरूलाई पनि यो आवश्यक हो नि त होइन। हामी उहाँहरूलाई आह्वान गर्छौँ तर उहाँहरू आइराख्नु भएको होइन। एउटै कुरा हो, हाम्रो अन्डरमा अथवा हाम्रो नेतृत्वलाई अस्वीकार गरेको हो कि भन्ने लाग्छ। यो कुराहरूमा चाहिँ अलिकति उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ। जो भए पनि देशलाई बचाउनको लागि, देशलाई होइन समृद्ध बनाउनको लागि जसले गरे पनि सबैजना हातेमालो गऱ्यो भने मात्रै देश अगाडि बढ्छ। श्रमपिताले भन्नुहुन्छ हातेमालो गरौँ, देश अगाडि बढाउँ भनेर कति गीतहरू पनि गरिरहनु भएको छ, तर उहाँहरू आउनु भएको छैन। तर ढिलो चाँडो बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले ढिलो चाँडो वास्तवमा सबैतिरबाट हन्डर खाइसकेपछि अब यही पार्टी रहेछ है त, अलिकति होइन देशलाई चाहिँ समृद्ध बनाउने, सबै सर्वहारा वर्गको आवाज उठाउने, सबै मिलेर काम गर्ने, श्रमको संस्कार होइन एउटा चाहिँ नीति निर्माण गर्ने कुराहरू चाहिँ आज देशलाई चाहिँ बचाउने, देशलाई नेपाल हामीलाई चाहिँदैन क्या। नेपाल हामीलाई स्विजरल्यान्ड बनाउनु छैन, अमेरिका अस्ट्रेलिया बनाउनु छैन, भारत बनाउनु छैन, नेपाल नेपाल नै बनाउनु छ क्या। ऊ त बाटमाथिको हिमाल देखिरहेको छ, यहाँदेखि नजिकै छ होइन, अपी हिमाल नजिकै छ। यस्ता प्रकृतिका हरेक सम्पदाहरू यहाँनिर पनि कति कस्तो छ भने यहाँ मैले तपाईँलाई देखाउँछु है। यो एउटा यस्तो राम्रो कटिङ भएको यस्तो छ, यसलाई तपाईँले जुम गर्न सक्नुहुन्छ होइन। यो एउटा चाहिँ पत्थरहरू यहाँ यति धेरै पाइन्छ होइन।
पत्थर हो।
आज यो पत्थरै पत्थरले बुनेको यो के बनेको यो पुल छ क्या, यो पत्थरहरू यहाँ पाइँदो रहेछ। यस्ता पत्थरहरू खाने होइन कति धेरै छ यहाँनिर। तर पनि हामीले हाम्रो प्रकृतिलाई हामीले जगेर्ना गरेर हाम्रो देशलाई आर्थिक समृद्धि बनाउन सकिरहेको छैनौँ। दुःख लाग्छ मलाई त्यो कुरामा चाहिँ। तर हामी आह्वान गर्न छोड्दैनौँ उहाँहरूलाई, हातेमालो गरौँ भन्न छोड्दैनौँ, तर आउनु नआउनु उहाँहरूको कुरा हो। तर ढिलो चाँडो आउनुहुन्छ भन्ने म विश्वस्त पनि छु।
यो धेरै जसले चाहिँ के पनि भन्छन् भने अब माननीय हर्क साम्पाङकै के अभिव्यक्तिहरूले गर्दाखेरि चाहिँ अरू समुदायहरू चाहिँ टाढिएको हो भनेर पनि भन्छन्। त्यस पछाडि पार्टीका महासचिव आर्यन राईको विगतको अभिव्यक्तिहरूले पनि अलिकति हिलो छ्याप्ने काम अहिले पनि गर्यो, पार्टीलाई पनि गर्यो भनेर पनि भन्छन्।
यस्तो हुन्छ,
त्यो कारणले पनि अलिकति यो
यस्तो हुन्छ। तपाईँलाई म जोडिहालेँ। यस्तो हुन्छ, कस्तो हुन्छ नि, म बच्चा हुँदाखेरि मैले एउटा बिहेभ गर्थेँ होला, म छुच्ची थिएँ होला होइन, म अस्ति वर्षमा चाहिँ मिलनसार थिइनँ होला, तर मान्छे चेन्ज हुन त पाउँछ नि त होइन। आज उसको हिजो उसले बुझेको थिएन, हिजो ऊ एउटा मङ्गोलको पार्टीमा हुनुहुन्थ्यो, त्यो पार्टीको सिद्धान्तले त्यही भन्थ्यो होला, तर उहाँले बुझ्नुभयो। बुझिसकेपछि आज हामीले जातीय पार्टी गरेर चाहिँ जातीय मुद्दा लिएर हुँदैन भन्ने कुरा उहाँले बुझेर आज यहाँ आउनु भएको छ होइन। हर्क साम्पाङले मलाई लाग्छ त्यस्तो नराम्रो त्यो फेसबुकमा गाली गरेको छ जस्तो मलाई लाग्दैन। कसै कसैको शैली हुन्छ, कसैले राम्रो त्यसलाई कुटनीतिक फुलबुट्टा भरेर लेख्ने बानी हुन्छ, कसैलाई चाहिँ अलिकति ठाडो स्वभावले लेख्ने बानी हुन्छ। तर के हर्क साम्पाङको स्ट्याटसले हाम्रो देशको महाकाली टनकपुर बेचेको छ र, लिपिया लिम्बूद्वारा बेचेको छ र? हर्क साम्पाङको के अरे वचनले के आज टी स्टेट बेच के अरे आज भ्रष्टाचारको मुद्दाहरू भएको छ र? हर्क साम्पाङको आवाजले के आज के अरे भुटानी शरणार्थी नेपाललाई भुटानी शरणार्थीमा लगेर बेचिएको छ र? छैन नि होइन। आज लाखौँ लाख करोड रुपियाँ भ्रष्टाचार गरेको छ र हर्क साम्पाङको एउटा स्ट्याटसले आज यो पुल बन्न सक्सेस भयो। जहाँ हर्क साम्पाङको नेतृत्वले काम गरिरहेको छ त्यहाँ हरेक कुरा सक्सेस पनि भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले उसले कस्तो बोल्छ भन्ने कुरा होइन, उसले कस्तो काम गर्छ भन्ने कुरा हो, उसको नेतृत्व कस्तो छ भन्ने कुरा हो, त्यो कुराले भर पर्छ। हामीले उखान पनि छ होइन, गाई दुने दुध दिने गाईको लात पनि सहनुपर्छ भनेर उहाँको त्यो वचन उहाँहरूलाई मन नपरेको होइन होइन। उहाँले चाहिँ अब उहाँको कामले चाहिँ अगाडि बढ्छ र भोलि चाहिँ यो देशको कार्यकारी पदमा चाहिँ हामी तल हुन्छौँ भनेर मात्रै होला सायद होइन। अथवा उहाँ पुगिसकेपछि हर्क साम्पाङ पुगिसकेपछि हामीले गरेका हिजो काला कर्तुतहरू खोलिन्छ भनेर पनि होला होइन। त्यो भएकोले गर्दाखेरि जति जोडिनुहुन्छ हेर्नु, सबै जोडिनु भएको छ, उहाँ निस्वार्थ जोडिनु भएको छ। जो जोडिँदैन उहाँ जो ठेक्कापट्टा गर्नुहुन्छ, जो मिडिएटर गरेर बाँच्नुहुन्छ, जो चाहिँ अलिकति होइन यहाँ चाहिँ यो पार्टीमा लागेर 2-4 लाख रुपियाँ कमाउन पाइन्छ, 2-4 करोड रुपियाँ चाहिँ होइन चाहिँ हान्न पाइन्छ, मिडिएटर गरेर पैसा कमाउन पाइन्छ भन्ने मान्छे चाहिँ जोडिनुहुन्न। किनभने उहाँलाई डर छ। हेर्नुहोस्, किनभने म लामो समय युवा सङ्घ नेपालमा काम गरेको हो। त्यहाँ चाहिँ के छ भने त्यो युवा सङ्घ नेपाल चाहिँ पार्टीको एउटा सङ्गठन त हो, तर त त्यहाँ संरक्षण पार्टी चाहिँ संरक्षण हुन्छ क्या। युवा सङ्घको कोही साथीहरूले कार्यकर्ताहरूले काहीँ झगडा गरे, काहीँ बन्दुक पड्काए, काहीँ गोली हाने, काहीँ काटमार गरे भने फोनको भरमा चाहिँ होइन के हुन्छ भने त्यहाँ बचाउ गरिन्छ क्या। तर हाम्रो चाहिँ के हुन्छ, त्यस्तो गऱ्यो भने चाहिँ तुरन्त हिँड्दा हिँड्दै कारबाही पनि हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि यो पार्टीमा चाहिँ हामीलाई संरक्षण छैन है भनेर पनि आउनुहुन्न क्या। यो पार्टीमा चाहिँ काम गर्नुपर्छ भनेर पनि हो। अनि अर्को कुरा, हामी यहाँ यो पार्टीमा सेफ हुँदैनौँ।
यो पार्टीले हामीलाई चाहिँ भोलि गएर हामीले केही खराब काम गऱ्यौँ भने हामीलाई बचावट गर्दैन भनेर पनि आउनुहुन्न। त्यो जति आउनु भएको छ श्रमदाताहरू आउनु भएको छ निस्वार्थ, आज 3-4 महिना भयो लगातार घर परिवार छोराछोरी होइन जिम्मेवार सबै छोडेर यहाँ आएर काम गर्नुभएको छ होइन। किन गर्नुभयो त? मान्छेलाई यति काम गर्दा उहाँले पैसा कमाउनुहुन्थ्यो होला होइन, चाहिँ आज 2-4 लाख रुपियाँ कमाउनुहुन्थ्यो होला विदेशतिर, तर किनभने देश बनाउनको लागि हर्क साम्पाङले चाल्नुभएको अभियानमा निस्वार्थ आउनु भएको छ। जाली झेलीहरू आउनुहुन्न होइन, यहाँ चाहिँ एकदमै इमान्दार निस्वार्थ भाव बोकेको आउनुहुन्छ। कोही कोही जाली झेली आइहाल्यो भने उहाँ टिक्नुहुन्न क्या यहाँनिर, त्यो कुरा हो।
अहिले अब चुनाव ताका चाहिँ रासोपाप्रति, बालेन शाहप्रतिको एकदमै कडा उहाँको चाहिँ अभिव्यक्तिहरू हुन्थ्यो कि हर्क साम्पाङज्यूको।
हजुर,
अहिले हुन त प्रतिपक्षीहरूको, विपक्षी दलहरूको काम नै सरकारलाई निरन्तर खबरदारी गर्नु हो, तथापि उहाँको बारेमा जुन सोसियल मिडियामा जुन देखिन्छ नि एकदमै
यस्तो सदन भनेको प्रतिपक्ष र विपक्षको हो होइन। अहिले जति पनि कुरा गरिरहनु भएको छ सरकारको भन्दा पनि सदन भनेको चाहिँ के बुझ्नुपर्छ हामीले भने प्रतिपक्ष र विपक्षको हो। र चुनावमा उहाँले त्यो गर्नुभयो भएको कुराहरू नाजायज थिएन क्या, त्यो कुराहरू चाहिँ एकदमै त्यो सही र सत्य थियो। किनभने अहिले पनि खै त जीबी राईको कुराहरू आएको छ, जीबी राई कहाँ हुनुहुन्छ त होइन, जीबी राई कहाँ हुनुहुन्छ त? अझै पनि ती कुराहरू त आइरहेको छैन त। दुईपल्ट गृहमन्त्री बन्नुभयो, अहिले त दुई तिहाईको यति धेरै भारी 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 मत दिएर चाहिँ आज नेपाल सरकार चाहिँ बन्नु भएको छ उहाँहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बन्नु भएको छ। उहाँले जे जस्तो पनि आकाश पताल जहीँ पनि खोजेर ल्याउन सक्नुहुन्छ नि त, तर त्यो किन गर्न सकिरहनु भएको छैन? उहाँले उठाउनु भएका प्रत्येक कुराहरू चाहिँ एकदमै जायज थियो चुनाव ताका पनि होइन। तर हर्क साम्पाङ धेर बोल्छ भनेर मान्छेहरूले त्यो खालको हुइम एउटा कस्तो भयो भने चुनाव ताका म आफै पनि चुनावमा होइन चाहिँ प्रत्यक्ष उम्मेदवार दिइरहँदाखेरि मैले भोगेको कुराहरू हामी एकदमै तल तल भुइँ मान्छेहरूसँग गएर कन्भिन्स गरायौँ। हामी सोसियल मिडियाभन्दा अलिक धेरै टाढा पनि भयौँ होइन। त्यो भएकोले गर्दाखेरि अहिले के भयो त, पछिल्लो समयमा सोसियल मिडियाले चाहिँ मान्छेलाई एकोहोर्यायो क्या, त्यो एकोहोर्याएको कारणले गर्दा हो। म त के भन्छु भने प्रतिनिधि सभाको निर्वाचन फेरि पनि आउँछ 5 वर्ष पछाडि होइन, तर जनताको मनमा बसेको मान्छे कहिले पनि निस्किँदैन जस्तो लाग्छ। पद र पावर भनेको क्षणिकको लागि हो, तर जनतासँग सधैँ काम गर्नु, जनतालाई खुसी पार्नु, जनताको हितमा काम गर्नु, त्योभन्दा ठुलो आत्मसम्मान र आत्मसन्तुष्टि हुँदैन जस्तो लाग्छ। सायद हर्क सरले त्यो कुराहरू चाहिँ आज पाउनु भएको छ। आज तपाईँ कुनै पनि आज पुराना दलका नेतृत्वहरू कहीँ जाँदाखेरि होइन कालो झन्डा निकाल्ने, कालो मोसो लगाउने होइन, हरेक कुरा नाराबाजी गर्ने चाहिँ आज हर्क साम्पाङलाई खोजी खोजी आज किन जनताहरूले चाहिँ माया गरिराख्नु भएको छ नि त। अब यही मान्छे हो देश बनाउने भन्ने लागिरहनु भएको छ। अब त्यो चुनावमा आएका कुराहरू त, टिक्का टपरीका कुराहरू त अब चुनावको मैदानमा गइसकेपछि एकले अर्कालाई चाहिँ होइन अब त्यो आरोप प्रत्यारोप भन्दा पनि वास्तविक कुरा भन्नुभयो, उहाँलाई चाहिँ आरोप प्रत्यारोप लागेको भन्ने कुरा बुझाएको छ, त्यो चाहिँ होइन।
हुन्छ, अरू केही छ साथीहरूको?
अन्तिममा जाँदा जाँदै म तपाईँलाई एउटा।
म किन हर्क साम्पाङसँग जोडिएँ भन्दाखेरि म जस्तै मान्छे पाएको छु क्या मैले, जो सोच छ नि जति बाँचिन्छ यो देशको लागि बाँच्ने, जति काम गर्ने यो देशको लागि काम गर्ने भन्ने सोच भएरै आज यहाँ जोडिएको, त्यही विचार मिलेर यहाँ जोडिएको। सबैजनाको विचार एकै खालको पनि हुँदैन, आफ्नो व्यस्तता पनि होला, कसैलाई होइन पद र पदमा मात्रै बस्न मन लाग्ला, कसैलाई होइन म ग्रास लेभलमै काम गर्नु मन लाग्ला। यो मेरो 5वटा औँला पनि त बराबर छैन नि त होइन, छुट्टा छुट्टै छ, छुट्टा छुट्टै काम गर्छ होइन। एउटा सानो सिन्काटी दुईटाले अलिक धेरै उठाउनु पऱ्यो भने हातको अँजुलीले होइन, त्यो भएकोले गर्दाखेरि अरूलाई गर्नुभन्दा पनि किन आउनु भएन भन्दाखेरि पनि उहाँहरूको इच्छा भावना स्वतःस्फूर्तभित्र मनदेखि नै हृदयबाट नै म श्रम गर्छु, मेरो लागि म यो देशको लागि केही ऐतिहासिक काम गर्छु भन्ने एउटा सोच हो। र कतिपय साथीहरू व्यस्तताको कारणले पनि होला म पनि अगाडि नै आउन खोजेको थिएँ। पार्टीले एउटा प्रशिक्षण विभाग पनि दिएको थियो होइन, हामीले हाम्रो स्कुलिङ पनि गर्नु छ यति बेला, किनभने भर्खरै नयाँ जन्मेको पार्टी कति धेरै श्रमदाताहरू मात्रै जोडिनु भएको छ, राजनीतिक संस्कार, चेन अफ कमान्ड होइन, सङ्गठनको संरचनाहरू बनि नसकेको अवस्थामा हाम्रो पार्टीका सिद्धान्तहरू, आइडियोलोजीको बारेमा पनि हामीले पढाउनु पर्नेछ। त्यो जिम्मेवारीले गर्दाखेरि पनि म पनि ढिलो ढिलो भए पनि आएँ, तर अब आउँदै गर्दाखेरि सबै दिन बसेर होइन, बसेर नै जाने हो, उद्घाटन गरेर जाने हो। र उहाँहरू किन आउनु भएन भन्ने कुराहरू चाहिँ अब उहाँहरूको व्यस्तताले होला, उहाँहरूको इच्छा नभएर होला, उहाँहरूलाई चाहना नभएर होला, बाटो अलिकति दुर्गम क्षेत्र भएर पनि होला होइन, गाह्रो भयो होला। तर मलाई चाहिँ जहाँ गाह्रो छ त्यहाँ काम गर्न मन लाग्छ, म चाहिँ आएँ।